बिरानो ठाउँ परदेशको पहेँली धानका बाला, 24 घन्टा काम नसुके आउन सालसम्म हजारी फुलमाला, काठै दैन हजारी फुलमाला। दाइले चाहिँ 10 वर्ष भयो परदेशमै हुनुहुन्छ अनि भाइ बहिनीहरूलाई पढाउनुहुन्छ अनि घर परिवार पुरै मेरो दाइले धान्नु भएको छ।
वर्ष भयो।
म एकदम मेरो दाइ। मेरो संसार यही मानी छु, जे सिकाइ छेउ त्यही जानी छु। आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा। मेरी छोरी राम्री भन्थ्यौ, लक्ष्मी हो हाम्री भन्थ्यौ। आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा।
दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू अहिले सुदूर आवाज हेरेर बसिरहनु भएको छ। आज हामीसँग मस्टा गाउँपालिकाकी मिठो स्वरकी धनी बहिनी अन्जना आग्री हुनुहुन्छ। सँगै उहाँले मिठो स्वरमा चाहिँ गीत गाउनुहुनेछ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सुदूर आवाजमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर, के छ, के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले स्टडी गरिरहेको छु,
कतिसम्म पुर्याउनु भयो पढाइ?
ब्याचलर थर्ड इयर भनौँ। अनि मेरो चाहिँ यो सेमिस्टर वाइज भएकोले म अहिले फिफ्थ सेमिस्टरमा अध्ययनरत, जयपृथ्वी बहुमुखी क्याम्पस भुपुर बझाङमा अहिले अध्ययनरत छु।
अध्ययन सँगसँगै तपाईँ खेलकुदतर्फ पनि हुनुहुन्छ, सँगै गीत सङ्गीत क्षेत्रसँग पनि उत्तिकै आबद्ध हुनुहुन्छ। अहिले विशेष गरी केलाई फोकस गर्नुभएको छ?
मलाई चाहिँ खेलकुदतर्फ पनि अलिकति, धेरै त भन्दिनँ, अलिकति खेलकुदतर्फ पनि चासो छ। अनि अब पढाइलाई त झन् निरन्तरता दिनैपर्छ। धेरै केही पनि आउँदैन, अलिअलि सबै कुरा नै आउँछ भनौँ।
दर्शकहरू पनि तपाईँको एउटा मिठो स्वर सुन्नको लागि निकै नै आतुर भइसक्नु भएको छ। कुराकानी गर्ने नै छु। एउटा दर्शकहरूको लागि मिठो गीत गाइदिनु पर्यो र कुन गीत गाउन चाहनुहुन्छ?
म चाहिँ अब दसैँ तिहार पनि नजिक आउँदैछ होइन, परदेशी दाजुभाइहरूले प्राय हेरिदिनुहुन्छ र उहाँको लागि चाहिँ म पहेँली धानका बाला भन्ने गीत गुनगुनाउन चाहन्छु। सबैले हेरेर साथ दिनुहोला।
ओके,
दसैँ तिहार आउन लाग्यो पहेँली धानका बाला, रुँदी होलिन आमा नसुकै आउन सालसम्म हजारी फुलमाला, काठै दैन हजारी फुलमाला। बिरानो ठाउँ परदेशको पहेँली धानका बाला, 24 घन्टा काम नसुकै आउन सालसम्म हजारी फुलमाला, काठै दैन हजारी फुलमाला। थली जिउलो नबिसको पहेँली धानका बाला, क्या राम्रो घमाइलो नसुकै आउन सालसम्म हजारी फुलमाला, काठै दैन हजारी फुलमाला। दसैँ तिहार आउन लाग्यो पहेँली धानका बाला, गाउँघर रमाइलो नसुकै आउन सालसम्म हजारी फुलमाला, काठै दैन हजारी फुलमाला। यति नै।
हस्, धन्यवाद। एकदमै मिठो स्वरमा चाहिँ परदेशमा रहनुभएका, विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूको लागि चाहिँ तपाईँले मनै छुने गीत गाउनुभयो र उसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले विशेष गरी परदेशी दाजुभाइहरूको लागि चाहिँ यो गीत गुनगुनाएको हो होइन। तपाईँहरूले हेरेर कस्तो लाग्छ, के भन्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। उहाँको युट्युब च्यानललाई चाहिँ अलि सब्सक्राइब गरिदिनु होला। मेरो सम्झिया छु सबै परदेशी दाजुभाइहरूलाई धेरै धेरै सम्झना र मिठो माया भन्न चाहन्छु।
तपाईँ अब विशेष गरी चाहिँ अब समय र परिस्थिति अनुसार गीत रच्नुहुन्छ। दाजुभाइहरू कोही परदेशमा हुनुहुन्छ र तपाईँको?
मेरो दाइ चाहिँ अहिले 10 वर्ष भइसक्यो होइन, परदेशमै हुनुहुन्छ।
कसै घरमा आउनुहुन्छ कि के गर्नुहुन्छ? सम्पर्क
नै सम्पर्कमै हुनुहुन्छ अहिले मेरो दाइले चाहिँ 10 वर्ष भयो परदेशमै हुनुहुन्छ।
10 वर्ष भयो।
अनि भाइ बहिनीहरूलाई पढाउनुहुन्छ अनि घर परिवार पुरै मेरो दाइले धान्नु भएको छ। म एकदम मेरो दाइलाई यहीँबाट सम्झिन चाहन्छु।
दर्शक महानुभावहरू, एकदमै मनै छुने जुन 10 वर्ष भइसकेको छ उहाँको दाजु घर नआएको, उहाँलाई चाहिँ घर आउने बहिनीको हातपात टिका लगाउने, फुलमाला लगाउने उहाँको चाहना हुँदो होला। उहाँको पनि अब दाजु घरमा आउनुहुन्छ भन्ने चाहिँ उहाँले चाहिँ लगभग हरेक दसैँ तिहारमा चाहिँ उहाँले चाहिँ फुलमाला उइनेर उहाँको दाजुको पर्खाइमा हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर उहाँको दाजुसम्म चाहिँ पुर्याइदिनु होला। अनि विशेष गरी अब तिज गइसक्यो भनौँ, तिज कसरी मनाउनु भयो?
कलाकारहरू तिज त मेरो हिजै विश्रान्तिमै भयो भनौँ होइन। यो साल तिज मनाउन पाइएन, नत्र गाउँघरतिर हामी दिदीबहिनीहरू मिलेर सानै भए पनि एउटा गाउँमा रमाइलो गर्थ्यौँ। अब हिजो म यहाँ मेलामै व्यस्त भएर घरतिर जान पाइनँ, हिजो तिज यतै मनाइयो भनौँ। मेरो संसार यही मानी छु, जे सिकाइ छेउ त्यही जानी छु। आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा। मेरी छोरी राम्री भन्थ्यौ, लक्ष्मी हो हाम्री भन्थ्यौ। आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा। तिजको सबभन्दा मन परेको गीत विष्णु माझी दिदीको गीत, एकदमै सबै नेपालका दिदीबहिनीहरूको मन छुन सफल भएको गीत मैले पनि हजुरहरू सामु गुनगुनाएँ।
र कतिपय दिदीबहिनीहरूले चाहिँ तिजको अवसर पारेर आफ्नो माइतीमा जाने, दर खाने लगायतका तिजको व्रत बस्ने पनि गर्नुभएको छ होला। कतिपयले उहाँ माइती जान नपाउने, कसैको चाहिँ अब व्रत नबस्न सकिने अवस्था पनि रह्यो होला। र जहाँसम्म छ सबैले चाहिँ राम्रोसँग तिज मनाउनु भयो होला।
सेती गङ्गा गैलै, सेती गङ्गा गैलै, करनाली छल्की बग्न्या। ए सम्झिन्छ कि कैलै, सम्झिन्छ कि कैलै, लायाका पुराना झल्का।
हस्, धन्यवाद। जुन चाहिँ उहाँले चाहिँ अहिलेका हाम्रो बझाङ जिल्लाका सान मान भनेर चिनिएका सुनिल नेपालीज्यूको चाहिँ गीत गुनगुनाउनु भएको थियो। दर्शक महानुभावहरू, अहिले हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा चाहिँ उहाँलाई चाहिँ दोहोरी गाउनुको लागि अनुरोध गर्दछु। मिठो लोक दोहोरी गाइदिनु पर्यो है।
मुटु द्याछु तिमीलाई मन द्याछु, धोका दिन पाउँदैनौ भन्द्याछु, चोली मैलाई भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। दिदी
यो रमाइलो मौसम र यो रमाइलो ठाउँ सँगसँगै उहाँले मिठा मिठा गीत गाउनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाँकी प्रस्तुति पछि दिनेछु।
र अहिले चाहिँ यहाँ हाम्रो ब्याक साइडमा देख्न सक्नुहुन्छ काँक्राहरू, भुजाहरू फलिरहेको छ। विदेशमा बस्नेहरूले चाहिँ यो भनौँ अब हाम्रो भाषामा चाहिँ चोतो खुर्सानी चाहिँ यहाँ फलिरहेको छ। तपाईँहरू चाहिँ एकदम भुजाका फुलहरू पनि फुलेका छन्।
पछाडि भुजाका फुल पनि फुलिया छन्।
गीत गाउनुभयो र अन्त्यमा जति पनि हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले तपाईहरुको लागि नै गाएको हो गीत हैन, सुनेर चाहिँ साथ दिइदिनु होला र म तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मेलाको अवसर पारेर मैले तपाईलाई भेट्ने मौका पाएँ, आफ्नो प्रस्तुति राख्ने मौका पाएँ। तपाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण बझाङवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सबैले मेरो राम्रो त छैन, अब राम्रो मानेर चाहिँ मेरो गीतलाई माया गरिदिनु होला, मेरो स्वरलाई माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
को लुकेर बसेका प्रतिभाहरूको चाहिँ खोजी कार्य गर्नेछु। त्यतिन्जेलसम्मका लागि म आदित्य बुढाकाजी बिदा चाहन्छु। नमस्कार।